Hello guys, welcome back to my another vlog. सबैजना नमस्ते, सबैजना सन्चै हुन्छ होला होइन। म पनि एकदमै सन्चै छु र न्यू डे न्यू भ्लग टक्क लाएर आज पनि कामकै भ्लग छ होइन। मस्त लाएर काम गर्नै पर्यो होइन, पैसा कमाउनलाई काम गर्नै पर्यो। अब यताउति फटा काम गरेर पैसा कमायो भने चाहिँ अब के दुई दिनको लागि हो होइन। यस्तो फटा कामहरू चाहिँ गर्नुहुन्न, इमान्दारपूर्वक पैसा कमाउनु पर्छ भन्छु म चाहिँ होइन। मजाले मिहिनेत गर्नुहोस्, पैसा कमाउनुहोस्। अनि त्यही हो। अनि इनड्राइभमा निस्केँ म, अनि यहाँ ट्याक्कै फर्स्ट राइड नै पाइसकेको छु। यहाँ नजिकैबाट जडीबुटीको राइड लिएर हिँडिरहेको छु म होइन, किनभने जडीबुटी ठ्याक्कै मेरो डेली सामान डेलिभरी पनि गर्नुपर्ने छ क्या। म डबल डबल ठाउँमा काम गर्छु, तपाईँहरूलाई थाहै नै छ। डेलिभरीको पनि काम हेरेर आउँछु अनि इनड्राइभ पनि चलाएर आउँछु। सो त्यहाँ अनि जडीबुटीमा डेलिभरी गर्नुपर्ने छ सामान। सो त्यतैको टिप लिएर हिँडिरहेको छु। यहाँ नजिकैको हो यो टिप चाहिँ होइन, जम्मा 70 रुपियाँ मात्र देखाएको छ। उहाँ नै हो र भने ए उहाँ होला सायद मेबी। हजुर हो र इनड्राइभ बुक गर्नुभएको छ? ए उहाँ पो हुनुहुँदो रहेछ, म त यता आइदिरहेको भने मान्छे चिन्न नि गाह्रो छ, के गर्नु।
एकदम हतार भयो।
ए ए ए
त्यतैको भयो।
त्यो जडीबुटी होइन ठ्याक्कै?
अँ, ठ्याक्कै जडीबुटी मलाई पेट्रोल पम्प छोडिदिनु ल।
ए हस् हस्,
गाडीभन्दा अलिक छिटो पुगिन्छ कि भनेको।
गाडीभन्दा त अलि छिटै पुगेला।
पुगेला नि है।
अँ
गाडी 10वटा रिसिभ गरेको अघि मेरो फेरि मोबाइलमा इनड्राइभमा थियो र एकदम
ए हो र, त्यही त नाम रूपेश छ, फेरि तपाईँ चढ्नुभयो।
चाहिने बेलामा फेरि खुल्दैन कि यो।
अँ त्यस्तै हुन्छ दिदी, कहिलेकाहीँ अब हतार भएको बेला झन् ढिलो हुन्छ क्या। यति रोकिदिउँ? हस् दिदी हस्। त्यही हो, उहाँलाई छोडियो होइन, पुरा डेन्जर हतारमा हुनुहुँदो रहेछ। यस्तो हतार गरेर निस्किनु त्यति राम्रो चाहिँ होइन, तर के गर्नु कहिलेकाहीँ अब त्यस्तै हुन्छ, हतार एकदमै हुन्छ होइन। सो यहाँ नरिफाँटमा चाहिँ अब डेलिभरी गर्नु छ सामान, अनि टक्क लगाएर त्यो डेलिभरी गरौँ होइन। यो चाहिँ 70को राइड थियो, अनि 80 रुपियाँ दिनुभयो उहाँले चाहिँ। यो बाल संसार स्कुलनिर भन्नुहुन्थ्यो होइन, उहाँको डेलिभरी गर्ने चाहिँ काठमाडौँ जडीबुटी बाल संसार स्कुल। हजुर हजुरको 2020 रहेछ, ए 2050 20 भन्नुहुन्छ। अँ हुन्छ हुन्छ, ल यो सामान रेणु श्रेष्ठ है। अँ हुन्छ लिँदै। हस् welcome दिदी। त्यो गाइस डेलिभरी डन भयो होइन। अनि त्यसपछि लगाएर अब चाहिँ टक्क लगाएर टिप हेरौँ। म चाहिँ अब सूर्यविनायकतिर जानुपर्ने छ, सूर्यविनायकतिरको डेलिभरी छ, अनि त्यही भएर उतातिरको यसो राइड हेर्छु म कताको पाउँछ। यस्तै हो अब इनड्राइभ राइड सँगसँगै होइन डेलिभरीको पनि काम गरिरहेको छु। अब गरौँ न, मिहिनेत गरौँ न होइन, के छ र एउटै समयमा दुईवटा काम भने जस्तै हो। त्यो भएर यसो शीतल खोजेर बसौँ भने जता नै घामै घाम या गर्मी नै गर्मी। Let's see guys, हेरौँ है त के हुन्छ। त्यही गाइज इनड्राइभको दोस्रो राइड नै मैले पाइसकेँ होइन, अनि यहीँ नजिकैबाट पाएँ, अनि नजिकै जाने टिप पाएको छु क्या। यो 65 रुपियाँ देखाएको छ होइन। अनि यहाँ एनओसी अफिस जाने राइड हो यो चाहिँ, एनओसी अफिससम्म जाने राइड। के हो यार बाटोको हालत यस्तो छ, अब यतै हो त भने खोलाकै बाटो देखाइरहेको छ, फेरि देखाउन त बाइक पो जान्छ कि जाँदैन, लोकेसनले त देखाउँछ देखाउन त होइन। लोकेसनले चाहिँ जे होस् काठमाडौँको तपाईँको यस्तो यस्तो बाटोहरू पनि देखाउँछ, तर यहाँबाट सम्भव छ त छैन नि होइन। म कताबाट जान्थेँ यार, ए मा कसम, अरूभन्दा नि यस्तो दलदलमा चाहिँ अलिकति रिस्क के लाग्छ भने बाइक फस्यो भने गयो क्या फेरि। तनाव त त्यो पो हुन्छ यार, यो सम्भवै छैन क्या हो यहाँबाट जान। कस्तो यार, कस्तो ठाउँमा चाहिँ लो म्याप देखाइन्छ यार, टेन्सन हुने यार। हाल्दै फस्यो भने टेन्सन फेरि, मान्छे नि कोही छैनन्। माथि माथिबाट हाल्नु पऱ्यो यार, रिक्स लिनु हुँदैन। ल पुरै लतक्क बासिदिएर आयो। जिन्दगी गाह्रो छ गाह्रो छ, कसरी लाने होला त यार, कस्तो ठाउँमा चाहिँ आइएछ त। जिन्दगी एक सफर। ए मा कसम, खाल्डोमा छिरेको नि। अब यहाँबाट छ त भने यार बाटो। ऊ त्यो मान्छे चाहिँ हो होइन, हेरिरहेछ मस्त लाएर हाँस्दै रह च्याक्ने। यसो अन्त बाटो भएको भए त यहाँबाट आउनु भन्नु पर्छ नि, लोकेसनमै छु भन्छ नि। अब म्यापले लोकेसन देखाइन्छ यस्तो ठाउँमा। गाह्रो छ गाह्रो। छ्याक्ने तपाईँ होइन,
खराब रहेछ दाइ, यताबाट आउनु पर्ने।
अब यताबाट थाहै भएन नि, म्यापले यताबाट देखाइदियो। हुन्छ, ठ्याक्कै तरकारी बजार भने भए बरु यताबाट आउनु हुन्थ्यो कि। जे होस् आउन चाहिँ आयो यार, तर बाइक
बाटो खराब हुन्छ, उताबाट जाँदा हुन्छ, उताबाट जाँदा हुन्छ।
अँ हुन्छ, यतैबाट जाऊँ न, थाहा छ नि होइन हजुरलाई?
थाहा छ।
होइन यतैबाट जाऊँ, बस्दा हुन्छ, केही हुँदैन।
जाउँ न।
ल पख्नु ल। बाटो फेरि यार कस्तो रहेछ है,
पुरै बाटो बनाइरहेको छ।
यत्रो तरकारी बजार छ यार, मार्केट एरिया, झ्यापझुप बाटो बनाउनु नि है। उपत्यकाभित्र नि यस्तो छ क्या, अनि गाउँघर के एक्सपेक्ट गर्ने यार, हाम्रो देशमा विकास हुन्छ भनेर।
गाउँघर बनाउनु पर्छ फेरि।
ए हस् हुन्छ। त्यो गाई चाहिँ इनड्राइभको दोस्रो राइड नि कम्प्लिट भयो होइन। अनि 65 रुपिस थियो उहाँको चाहिँ, अनि अनलाइनमा हालिदिनु भयो। अनि अलिकति शीतलमा गएर बसौँ, घाम चर्किरहेको छ एकदमै। अब बेलुका पानी पर्छ, अहिले बिहान घाम चर्किन्छ, यस्तै छ के गर्नु। चट्ट लाएर यतैतिर बसौँ। इनड्राइभको तेस्रो राइड नि मैले पाएँ होइन, अनि यहीँ नजिकैबाट पाएँ कि, यहीँ अलिकति भित्रबाट जम्मा 100 मिटर देखाइरहेको छ होइन। अनि कठाघर जाने राइड क्या, एकदम सर्ट सर्ट राइड पाएँ, अनि 60 रुपियाँ देखाएको छ होइन। इनड्राइभको मिनिमम रेट नै 60 हो क्या, के गर्नु अब हान्नै पऱ्यो होइन। यहाँदेखि यहीँ जाबो कठाघरसम्मको राइड हो, अनि त्यो भएर चाहिँ यो तेस्रो राइड हो इनड्राइभको चाहिँ। टक्क लाएर ज्यापका ज्याप जति सकिन्छ राइड हानेकै राम्रो, किनभने अहिले अफरहरू पनि प्राइसहरू पनि चलिरहेको छ नि त, स्मार्टफोन अनि इयरबड स्मार्ट वाचहरू। अनि यो चाहिँ लास्ट विक हो, योभन्दा अगाडि चाहिँ पाइएन होइन। सो अब चाहिँ हेरौँ, ट्राई गरौँ। यो मन्दिरनिर भन्नुहुन्थ्यो, उहाँ नै हुनुहुँदो रहेछ। हो दाइ, पख्न घुमाइहाल्छु। को हो जाने?
गठाहरू चोकमै होइन त दाइ?
हजुर, अलिक बिस्तारै लगाउँछ, डर लाग्छ कि।
ए हुन्छ हुन्छ, डराउनै पर्दैन, बिस्तारै जाउँला।
हुन त आफू नि यही काम गर्ने हो है, आफूलाई पछाडि बस्ने उल्टै डर लाग्छ।
अँ ए हो र, तपाईँले चलाउनु चाहिँ बाइक चलाउनुहुन्छ?
हजुर अँ, म नि यही गर्ने हो।
ए इनड्राइभै चलाउने हो?
अँ,
ए
आफ्नै गाउँ जानु पऱ्यो भनेर।
ए के चलाउनुहुन्छ बढी, पठाउ कि इनड्राइभ?
दुवैमा त जुनमा आयो त्यसैमा।
ए जुनमा राइड आयो झ्याप झ्याप हान्ने हो?
हजुर, एउटै गरेर त साथै चल्दैन।
सही हो। अँ ल त ल। ए ल हुन्छ, पख्नु दाइ। 10 रुपियाँ फेरि छ कि छैन अहिले?
भएदेखि नभए छोड।
चेन्जै छैन जस्तो लागिरहेको थियो कि आज। छैन भने सबैले अनलाइन अर्डर गरिदिन्छ नि दाइ म्याक्सिमम्, त्यही हो। ल पछि कुनै दिन भेटेछ भने दिउँला नि।
पर्दैन।
त्यही हो, यो राइड नि कम्प्लिट भयो, तेस्रो राइड हो इनड्राइभको होइन। अनि 60 रुपियाँ देखाएको थियो उहाँको, 70 रुपियाँ लिएँ, 10 रुपियाँ चेन्ज नभएर हेर्दा हेर्दै एक्सिडेन्ट भइदिएर आयो, ड्याममा ठोकिदिएर आयो क्या, झडै बन्द लाग्यो क्या हो। त्यस्तो ठुलो चाहिँ क्षति केही भएर हिँड्छ, जस ड्याममा ठोकिदिएर आयो क्या ल। अनि त्यही हो, इनड्राइभको चौथो राइड नै मैले पाइसकेँ होइन। अनि ठ्याक्कै पिकअप गर्न जानै लागेको थिएँ, ड्याममै ठोकिदिएर आयो स्कुटर। अनि सो यो चाहिँ इनड्राइभको चौथो राइड हो। अनि सिर्जनानगरसम्म जाने राइड पाएको छु। अनि टक्क लगाएर यो राइड पनि पिक गरौँ होइन। अनि यो चाहिँ 80 रुपियाँ देखाएको छ यहीँबाट। छु भाइ नै रहेछ, सिर्जनानगर होइन त भाइ?
हजुर हजुर,
ठ्याक्कै चोकमै हो।
चौकी हो तपाईँको
कस्तो डाटा नचलायो फेरि,
दाइ त भ्लगर रहेछ नि।
हो यार।
के कुन युट्युब च्यानल के हो दाइ?
मिस्टर माइला, मिस्टर माइला 87
केमा? ए सब्सक्राइबर कति हो त?
सब्सक्राइबर 2500 भयो।
हजुर, ए 2.5K पुगिसकेछ त, मोनिटाइज भयो होला नि।
अँ पुगिसक्यो। मोनिटाइज छैन नि, वाच आवर्स पुगेको छैन यार।
हाल्दै गर्नु न हुन्छ।
अँ रेगुलर दिन पऱ्यो होइन।
अँ
हुन्छ,
हुन्छ,
केही समस्या त हुँदैन नि?
हुँदैन दाइ। ए मलाई के त
त्यही त।
डेली यस्तै हो नि त दाइ। त्यसो भए
अँ त्यही नै हो,
अरू काहीँ काम नि गर्नुहुन्छ कि अब?
अरू छैन, यही इनड्राइभ हो।
अँ
अनि यसो डेलिभरीको पनि काम गर्छु, यो कुरियर अफिसको डेलिभरीहरू पनि हेरिदिएर हुन्छु।
अँ अँ
इनड्राइभ सँगसँगै यसो सबै काम गरेर हुन्छु भ्याएसम्म।
यसले युट्युबले पनि भयो भने त हुन्छ नि दाइ।
अँ युट्युब त राम्रो छ नि।
गाह्रो चाहिँ सुरुमा अति गाह्रो हुन्छ होइन, पछि हुन त हुन्छ।
पछि पछि तपाईँ युट्युब पनि राम्रो प्लेटफर्म हो नि।
अँ धेरै राम्रो हुन्छ। करोडपति भइसक्यो कति,
अँ भयो नि यार।
हामीलाई त लाखपति भयो नि पुग्छ, करोडपति चाहिने।
कता रोकिदिउँ त? माथि हो, यहीँ हुन्छ। 10 रुपियाँ रहन्छ यार। ल भाइ है त, कमेन्ट समेन्ट हान न। त्यो चौथो राइड नै कम्प्लिट भयो होइन। अनि इनड्राइभको चौथो राइड थियो यो चाहिँ। 80 रुपियाँ देखाएको थियो उहाँको, 70 रुपियाँ भन्ठानेको थिएँ मैले, 80 रुपियाँ देखाएको थियो। अनि 80 रुपियाँ लिएँ मैले। अनि त्यही हो, अब चाहिँ टक्क लाएर यहाँ सूर्यविनायक जान्छु होइन। अनि सूर्यविनायक त्यो हाम्रो अलिकति काम छ, अफिसको काम छ, एउटा दुईवटा पेपरमा साइन गराउनु पर्ने छ क्या, सूर्यविनायक नोबेल ब्याङ्कमा र कमल विनायक नोबेल ब्याङ्कमा।
कमल विनायक ब्रान्च र सूर्य विनायक ब्रान्चमा। अनि अब त्यसको पनि पेमेन्ट आइहाल्छ होइन, अफिसको काम भए तापनि पेमेन्ट त दिइहाल्छ नि त। अनि त्यो भएर त्यो काम टक्क लगाएर अब त्यहाँ जाउँ। अनि त्यसपछि एउटा सामान डेलिभरी पनि गर्नुपर्ने छ सूर्य विनायकमै। अनि सो अब यहाँ सिजन आवर आएको बेला होइन, यहाँ नजिकै भ्याटभुट त्यो कामहरू पनि सकाइहालौँ भनेर अनि सर र सूर्य विनायक जान्छु म चाहिँ होइन। घाम चाहिँ जो चर्को लागिरहेको छ यतातिर चाहिँ, मौसम चाहिँ दामी छ आज अहिले चाहिँ। अनि अब बेलुका चाहिँ के हुन्छ थाहा छैन। हाम्रो लागि चाहिँ राइडरहरू, बाइक राइडरहरूको लागि चाहिँ होइन, अनि तपाईँको यो घाम लागेकै राम्रो के पानी परेको भन्दा त, किनभने पानी पऱ्यो भने चाहिँ सकिँदैन राइड गर्न होइन। घाम लाग्यो भने त बरु शीतलमा बसेर भए पनि राइड हान्न सकिन्छ नि त। बाइक चलाइरहेको बेला खासै गर्मी हुँदैन, अनि रोकिरहेको बेला गर्मी हुने त हो नि होइन। अनि त्यही भएर त्यति रोक्न त अब शीतलमा रोक्न नि मिल्छ नि त। अनि त्यो हिसाबले चाहिँ घाम लागेकै बेस्ट हुन्छ। अनि अब बेलुकातिर त जहिले पानी परेर हुन्छ, अब आज के हुन्छ थाहा छैन होइन। बादल त बादलै छ पुरै। अनि टक्क लाएर मैले चाहिँ नाम चेन्ज गरिदिएको मिस्टर माइला। JD01 vlog चाहिँ अलिकति कस्तो अलिकति गाह्रो कस्तो अर्कै लाग्यो क्या, अनि अलिकति गाह्रो लाग्यो क्या मान्छेहरूलाई चाहिँ JD01 भन्दाखेरि अलिकति नबुझिने त्यस्तो टाइपको। अनि मिस्टर माइला भनेपछि त अलिकति त्यस्तै टाइपको हुन्छ नि त, मिस्टर मिस्टर जोडिरहेको हुन्छ म्याक्सिमम् भ्लगरहरूको होइन। अनि त्यो भएर चाहिँ मैले पनि मिस्टर माइला 87 राखेँ। अनि म माइलो पनि हो घरको होइन, अनि त्यो भएर सबैले माइला माइला भनेर नि बोलाउने। अनि त्यो भएर चाहिँ टक्क लगाएर मिस्टर माइला नै राखिदिएँ होइन। कस्तो लाग्यो तपाईँलाई यो मेरो नाम मैले चेन्ज गरेको होइन, कमेन्टमा प्रतिक्रिया भने दिन नबिर्सिनु होला, टक्क लगाएर प्रतिक्रिया दिनु होला। अनि अब चाहिँ सर जान्छु, अनि सूर्यविनायकतिरको काम सकाइदिन्छु होइन। अनि त्यसपछि कमल विनायकसम्म पनि पुग्न पर्ने छ क्या, एउटा त्यो नबिल ब्याङ्कको ब्रान्चमा साइन लिन पर्ने छ एउटा पेपरमा। अनि सो त्यो पनि काम सकाइहाल्छु। अनि त्यसपछि फेरि इनड्राइभ नै हान्छु। यस्तै हो अब के त्यही त अनि दिनभरि काम साम यताउति होइन। अनि टक्क लगाएर फेरि बागबजारतिर पुग्यो भने अनि टक्क लगाएर यात्री एक्सप्रेस हाम्रो कुरियर अफिस हो, अनि त्यहाँ जाने। अनि भक्तपुरतिरको अब राइडहरू यसो कहाँ कहाँको हुन्छ होइन, दुई चारवटा यसो पार्सेलहरू पनि ब्यागमा टक्क राख्ने चार पाँचवटा। अनि फेरि त्यसपछि इनड्राइभ हान्दा हान्दै होइन, अनि मजाले इनड्राइभ सँगसँगै अनि पार्सेलको पनि काम गर्ने। त्यही हो, यस्तै हो, मेहनत गर्नुपर्छ होइन पैसा कमाउनलाई। अनि सो let's see, हेरौँ के हुन्छ आजको दिन है त।
A few moments later.
So आजको भ्लगलाई चाहिँ मैले यति नै गर्दै गएँ होइन। अनि ट्याक्कै मोबाइल स्विच अफ भइदिरहेको क्या, अहिले लास्ट टिपमा 1%मा लास्ट डेलिभरी गर्न भ्याएँ क्या, अनि ट्याक्कै स्विच अफ भइदिरहेको मोबाइल। अनि त्यो भएर त्यस्तो कति टिप हान्यो भनेर चाहिँ इनड्राइभमा देखाउन मिलेन होइन। त्यही हो, 7वटा चाहिँ पार्सल डेलिभरी गर्दै अनि त्यसपछि गएर चाहिँ तपाईँको 9वटा जति चाहिँ इनड्राइभ राइड हान्ने हो आज। अनि त्यही नै हो। अनि आजको दिन चाहिँ यस्तै नै भयो होइन। अनि आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला होइन। माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, तपाईँहरूको मायाको खाँचो छ। सो सब्सक्राइब गर्न भने नबिर्सिनु होला, नयाँ हुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। अनि see you in next vlog, अर्को भ्लगमा हामी भेट्नेछौँ। आजलाई चाहिँ मैले यति नै गरिदिएँ। Bye bye guys, love you all.